निकै दुःखद घटना घटेको छ। यो बाजुराको सदरमुकाम मार्तडीको एउटा फर्निचर उद्योगमा चाहिँ आग लागि भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो घरबाट लाग्यो, कहाँबाट लागेको भन्ने किन जानकारी छैन। अहिलेसम्म आगो नियन्त्रणमा ल्याउन एकदमै कठिन छ भने यहाँ दमकल पनि छैन। यहाँ तैपनि आगोलाई नियन्त्रण गर्ने प्रयास भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ एकदम ठुलो भीषण आग लागि भइरहेको छ। यो त विशेष त यहाँ बाजुरामा दमकल नहुँदा, आगो नियन्त्रणका लागि दमकल नहुँदा पनि समस्या छ। यो पानीले गर्दा चाहिँ फेरि ठुल्ठुलो झन् आगो गएर चाहिँ नियन्त्रणमा ल्याउन एकदमै कठिन छ। तपाईँ देख्न सक्नुहुन्छ। दुःखद घटना तपाईँ देख्न सक्नुहुन्छ। बाजुराको सदरमुकाम मार्तडीमा चाहिँ एउटा यो फर्निचरमा आग लागि भइरहेको छ र घरमा पनि भइरहेको छ। आगो एकदम भीषण आग लागि छ। आगो नियन्त्रणमा आउन सकेको छैन। र नियन्त्रणमा ल्याउने प्रयास भइरहे पनि भीषण आग लागि कारण चाहिँ यो नियन्त्रणमा आउन सकेको छैन। तपाईँ देख्न सक्नुहुन्छ ठुलो मान्छेको प्रयास भइरहेको छ, तर पनि यहाँ ठुलो आग लागि भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। एकदमै दुःखद घटना बाजुराका लागि चाहिँ आजको दिन बाजुरा सदरमुकाम मार्तडीमा एकदम यहाँ सुरक्षाकर्मी, रेडक्रस, स्थानीय लगायत सबैले आगो नियन्त्रणका लागि पहल भइरहेको छ, तर पनि नियन्त्रणमा आउन सकेको छैन।